घर है। म चाहिँ यता खोटाङ पाथेको आइसकेको छु। अनि हजुरहरूले देख्न सक्नुहुन्छ खेतबारी सबै। यता बहिनीहरू छ, गाडी जाँदैछ, डोको बोकेर हामी चाहिँ आलु खन्न जाँदैछौँ खेततिर। तर यसपालि पानी नपरेको कारणले सबै आलु पनि सुकिरहेछ अरे। अब कस्तो छ आलु, फलेको छ कि छैन, खासमा त मेन त बोटै छैन अरे। अब एकछिन हजुरहरूलाई देखाउने नै छु। काठमाडौँदेखि यताको उहाँको भिडियो चाहिँ बनाइनँ मैले, किनकि गाडी एकदमै लाग्यो। इलेक्ट्रिक गाडीमा आएको हामी, एकदमै चक्कर लागेर म त फोन छुने समेत मेरो हैसियत थिएन। यता हामी चाहिँ बरुवा साइडतिर जाँदैछौँ है, रोडै रोड। बहिनीहरू अगाडितिर जाँदैछन्। मकैहरू नि पुरै त्यो के अरे सिरो घाँस जस्तो सानो सानो रहेछ अहिले त यो खडेरीले गर्दा, नत्र अहिले त पुरै मकै त गोड्ने बेला हो। अब वैशाखमा त गोड्नु पर्ने, चैतको अन्तिम आइसक्यो। अनि यहाँ चाहिँ पुरै कृषि के भन्छ यसलाई, कृषि खेती सुरु भएको रहेछ पुरै यहाँदेखि तलसम्म। एकदमै के अरे सागसब्जी तरकारी अब के के रोप्नुहुन्छ मलाई त्यो चाहिँ थाहा छैन, तर यसरी सबै उ चाहिँ गर्नुभएको रहेछ। भैँसी के के हो यो? भैँसी नै हो, भैँसीले घाँस खाँदै रहेछ। बिस्तारै हिँड्नु ल कान्छी, म छोडिदिएँ ल, हिँड्नु हो त्यसरी। धुलो बाटो पनि कति अप्ठ्यारो जस्तो लाग्दैछ मलाई। पहिला यो बाटो हिँडेर घाँस सोतर गरिन्थ्यो, अहिले चाहिँ बानी हटेछ है हिँड्ने। यहाँ चाहिँ केराको बोट रहेछ। यो चाहिँ हजुरहरूलाई थाहा छ कि छैन, सिन्दुरे काँडा भन्थ्यौँ भन्छौँ हामी चाहिँ है। अनि यो चाहिँ यसरी यो पातहरूलाई चाहिँ काटेर यो डाँक्ला हुन्छ, यो डाँक्ला चाहिँ बाहिरको बोक्रो छिलेर हामीले चाहिँ खान्थ्यौँ। यो चाहिँ औषधि पनि हुन्छ अरे, खोइ कुन रोगको पो एकदमै पाइल्स कि खोइ के को पो भन्थ्यो, औषधि हुन्छ अरे। अनि हामी चाहिँ तितो त्यो छिप्पिएको चाहिँ अलिक तितो तितो हुन्छ, कलिलो त मिठै हुन्छ।
के हुन्छ त्यो?
अनि ऐसेलो हेर्नु है साथीहरू, ऐसेलो फल्दै रहेछ तर पाकेको चाहिँ छैन। अब त ऐसेलोको सिजन आउँदैछ। यो टिपिदिनु, काँचो छ क्या,
भित्रको छानेर खानुपर्छ के।
अरू पनि खोज्छ है। यता
ठुलो त्यही भित्र हुँदैन त्यो।
बहिनीलाई काँचै भयो नि टिपिदिनु रे, म टिपिदिन्छु है त। ल ए कान्छी, ल let's go. अनि यो बनमारा चाहिँ कस्तो मजाले फुलिरहेको रहेछ के। हाम्रो गार्डन चाहिँ नेचुरल गार्डन हो है साथीहरू, बनैभरि सेतै फुलिरहेको रहेछ। बहिनीहरू चाहिँ तल पुगिसक्यो, हाम्रो खेत चाहिँ यहाँभन्दा अलिक तल पर्छ, खेत नजिक आइसक्यौँ। छ्यापी भन्छ है यो सानो खालको प्याजलाई चाहिँ छ्यापी भन्छौँ हामी चाहिँ। अनि चाहिँ धनियाँ रहेछ, तर कसले लाउनु भयो त्यो पनि थाहा छैन। यो ठुलो खालको प्याज रहेछ। यता चाहिँ काउलीहरू रहेछ, काउली काउली कस्तो मुख पनि लडबडे हो।
पौली भनेको
अनि यहाँनिर चाहिँ हाम्रो वस्तु राख्छ क्या यहाँ चाहिँ पछि बर्खामा।
अब कता जाने?
हाम्रो खेत यही नजिकै हो, यतै हो हाम्रो खेत सबै, यो पनि हाम्रै हो। अनि यहाँ राख्छौँ। अनि पत्करहरू ल्याउनु भएको रहेछ बर्खाको लागि अलिअलि। ल जाउँ कान्छी उता। इलायची लाउनु भएको थियो, यतातिरको चाहिँ छैन रहेछ, यतातिर चाहिँ अलिअलि भएछ है अलैँची। हाम्रो अलैँची यस्तो भएछ। अनि यहाँको अलैँची त छैन, सबै मान्छे हिँड्दो रहेछ। खासमा बाटो चाहिँ यहाँबाट थियो, खोइ देखिँदैछ कि छैन हौ मेरो हात। उयो ढुङ्गा यताबाट बाटो सानो थियो पहिला हामीले यसमा चाहिँ खेती गर्दाखेरि चाहिँ। अनि अहिले छोडेर चाहिँ अब रुखहरू छ अलैँची हालेको। अनि यो बाटो हिँड्नु छोडेछ, बाटोको त निशानै हराएछ यहाँको त। अनि पुरै यो खेतबाट मान्छे चाहिँ हिँड्दो रहेछ, हेर्नुहोस् न उयो ढुङ्गादेखि यताबाट खेतबाट वस्तु पनि यतैबाट हिँडाउँछ अरे। अनि त्यही भएर यहाँको त छैन रहेछ अलैँची त, यतातिर मात्रै रहेछ अलिअलि।
उता।
ओहो फुलिरहेको रहेछ त अलैँची त, अहिले फुल्ने टाइम रहेछ।
फेदमा देख्नुभयो पहेँलो पहेँलो फुलेर छ।
ए त्यो चाहिँ चिम्ची मात्रै हुन्छ।
यस्तै छ ल। अब जाऊँ, नानाहरू त पुगिसक्यो। ओ ऐसेलो यहाँ चाहिँ पाकेको रहेछ हौ कान्छी, तर टिप्न सकिँदैन हेर्नु त।
यतापट्टि टिपेको,
मेरो फोन पनि कस्तो
यतापट्टि।
यहाँ चाहिँ फलेको रहेछ, पाकेको रहेछ। म जान्छु है त। आया यताको टिप्छु ल। यता चाहिँ फलेको रहेछ क्या, पाकेको।
यहाँनिर फुटु गरौँ,
फलेको त धेरै नै थियो माथि पनि। यता चाहिँ गर्नु,
फुटु गरौँ कि नाना? किनारो भनेको
यता चाहिँ अलिअलि पाकेको रहेछ। खाना चाहिँ मिठो, फेरि काँडाले घोच्छ क्या यो त।
म त नजिक नजिकै पुग्छ।
आया घोचिहाल्यो भन्दै थिएँ।
एकछिन एकछिन एकछिन,
आया मेरो डोकोसँग
म एकछिन
बुनु तलै झरेको बुनु पनि।
म एकछिन।
ल म माथि आउँछु ल। आया हाम्रो निनीहरू पनि हिजो ठ्याक्क हामी आइपुगेको दिनै पाहुना आउनुभएको रहेछ। पाहुना भन्दा पनि चैते दसैँमा आउनु भ्याउनु भएन छ, अनि भेटघाटमा आउनुभएको। ए कान्छी नानाहरूलाई नि दुई दुईवटा दिउँ ल, हुन्छ। ए यो पनि खानु, अलिक ठुलो छ। यस्तो ब्लर आइरहेको रहेछ क्यामेरामा त। धेरै चाहिँ होइन, थोरै, तर मिठो। पहेँलैको बोट हो यो चाहिँ, पहेँले रुख भन्छ यसको बोट चाहिँ। कस्तो मजाले भर्खर पारुवा फेरेछ। अँ फ्याँक्नु थियो त काँचो, म पनि खानु पर्यो अब यो। टेस्टी एकदमै ऊ हुन्छ क्या, स्वादिलो हुन्छ गाउँघरको चाहिँ।
मैले खाइसकेँ।
नेस्ने पाकेछ भयो यो नेस्ने खाऊ न हो।
खै काटौँ काँचै।
नखाने अरे, मै खानु पर्यो। इसनी से हाई युनेस कान्छी खोइ कान्छी देखेन मैले।
हेलो, नमस्ते युट्युब फ्यामिली।
बल्ल अहिले भेट हुँदैछ। ल कान्छीले खन्नु सुरु गरिसक्यो। आलु चाहिँ हेर्नुपर्छ यहाँ, यस्तो फल्दै रहेछ बिचरा। फल्नु त फलेको, यो पानी नपुगेर बढ्नु नसकेको रहेछ। युनेस यो टिप्दै यो धोक्रोमा हाल ल, हुन्छ। ओ माइलीले चाहिँ घाँस काट्दैछ, इस्नीले चाहिँ तोरी काट्दैछ। हेलो सावै, हाम्रो भाउजू र सावै पनि आएछ। हाई गर्नु त, नमस्ते, welcome छ मेरो भिडियोमा। हस् welcome, आउनुहोस्। युनेस दादा आउनु भएको छ, आउनु ल। हाम्रो भाउजू चाहिँ बाख्रालाई घाँसमा हिँड्नुभएको। मम्मी कहाँ जानुभयो त सावै?
हेलो।
ल ल अब हामी डङ्का डङ्का। सानो पनि ठुलो पनि सबै टिप्नु। टिपुम टिपुम आयो है। यो यसो गर्दै निकाल्छ,
त्यो मासु खान्छ अनि बोल्छ। आलु त बाहिर बाहिर निक्लो त।
टिप्नु है, बाहिर निक्लेको जति। यो कान्छीले त मलाई हान्छ त।
उता हालेको।
यता ढोकामा लाउनु न कान्छी, त्यसरी नफाल्नु, लिएर आउनु न ढोक्रोमा।
ढोक्रो नै छैन त अनि।
यी छिटो टिप त यहाँ छ, छिटो।
लाउनु
त्यहाँ छ है।
लाउनु है आलु, लाउनु है, लाउनु है आलु, लाउनु है।
कान्छी त्यसरी नफाल्नु ल बहिनी ज्ञानी।
इस ल्याऊ।
ढक्रो ल्याउनु न त अनि।
यता छ ढोक्रो, आउनु न। बिजोग यस्तो हुन्छ क्या आलु खन्दाखेरि चाहिँ कोदालीले छप्पै छिनाइदियो। सरी,
अनि त्यो पछाडि
यो आलुलाई चाहिँ के अरे के भन्छ, पोलेर खानु कस्तो मजा हुन्छ। न्यु इयरमा हामीले आलु पोलेर खाएको थियौँ त पहिला। अब फेरि पनि न्यु इयर आउँदैछ है, वैशाख आउनै लाग्यो। हजुरहरू सबैजनालाई एडभान्समा ह्याप्पी न्यु इयर। आलु आयो आलु,
जब माथि त फालेकै मैले। आमा नापिने घाँस भरा खाएर।
आलु बारीमै रहेछ नि त घाँस धेरै।
यो तिनटै बारीको गऱ्यो भने त पुगिहाल्छ नि।
ल है त आलु आयो,
आलु
टिप्नुहोस् है आलु।
10 रुपियाँको एउटा आलु, 10 रुपियाँको, 10 20 30 40 50 60 70 80 90 100।
असरी।
10 रुपियाँको एउटा आलु बेच्यो भने त धेरै फाइदा रहेछ नि त।
10 रुपियाँमा एउटा आलु पऱ्यो भने हामीले नेपालीहरूले आलु खानै पाउँदैन,
100को यति हुन्छ।
हाम्रो हैसियत छैन आलु खाने।
उता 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 पछाडि छ।
यो मात्रै भयो।
यो ढोक्रो अलिकति एक्स्ट्रा खोल्नु पर्ने भयो। ए खन्ने आउँदैन कि मलाई त।
आलु मार्के चाहिँ खतरै लाग्ने भयो क्या।
नक्ने तिसवटा तोको भाग्यो मिना दाँतेन धम्लो आनीहरू छु नने भिजामा साले सेवा साको त हो।
हामीले यसो उसलाई
मम्मी अब सहयोग गर्नु पऱ्यो क्या तपाईँको भारी भर्यो।
धरती आमालाई यसो हामीले प्रे गरौँ त पानी परिदिनु भनेर आकाशलाई। ए अँ, पानी परेन भने भ्यागुताको बिहे गराइदिनु पर्ने पहिला, त्यस्तो चलन थियो।
ल।
ल है हाम्रो आलु चाहिँ यति भयो। भाउजूले चाहिँ घाँस पनि यति बनाइसक्नुभयो। यही आलु बारीमा पसिना हल्का आयो। खै हाम्रो आलु कति भयो?
एक ढोक्रो हुन लागिसक्यो।
ए झन्डै एक ढोक्रो आधा ढोक्रो भइसक्यो आलु। यस्तो फलेको रहेछ है आलु। ए यतिमा ऊ यता पनि छ है आलु। आमामा कति लामो भिडियो भइसकेछ अब एकछिन। युनेसले आलु खाँदैछ है, यहाँ खतरा छ युनेस। वेट लड्छ त झन् झन् है।
पात आयो।
पारा ल्याउँछ भरे भिडियोमा पात आयो आउँछ। नर्मल हो, नर्मल सबैलाई नै आउँछ,
This is natural process.
Natural process. खोइ त हौ, अलिक चाख लाग्दो आलु आओस् भनेको आउँदैन त हौ।
एकछिन लाग्छ यो यसरी त अब।
यी यो चाहिँ दिलमासी है, दिलमासी, दिलको मास। यहाँभित्र चाहिँ त्यो केराउको दाना जस्तो हुन्छ, अनि यो खोलेर खानुपर्छ, कस्तो मिठो हुन्छ।
हात पनि कति फोहोरै फोहोर, धुलै धुलो। उफ,
हिजै नङ काट्नु पर्ने रहेछ सबै माथि।
यी यस्तो हालत खराब। ल आलु पनि अब यति नै खन्यौँ हामीले चाहिँ, यहाँदेखि यहाँसम्म छ। केटाकेटीहरू खेलिरहेछ, गफ गरिरहेछ। यता हाम्रो कान्छी यता ढोकोभित्र, म चाहिँ यता छु। खनेर भ्याएँ मैले, भ्याएँ भन्दा पनि यता पनि बाँकी नै छ, आधा पनि भएन, आधाभन्दा धेरै छ। अब हामीले चाहिँ दुईवटा धोक्रोमा खन्यौँ, घर जान्छौँ। यो खनिसकेपछि चाहिँ यहाँ चाहिँ धानको बिउ छर्नुपर्ने हुन्छ, ब्यारे भन्छ, ब्यारे बनाउनु पर्ने हुन्छ असारमा धान रोप्नको लागि। आलु चाहिँ यहाँ एक ढोक्रो त्यो, यहाँ छ एक ढोक्रो। अब सावै जाम्ला यहाँ छ एउटा ढोक्रोमा, दुईवटा ढोक्रोमा। अब चाहिँ हामी घर जान्छौँ। अब घर निकाल्नुहोस्। ल अब घर जाऊँ, ल ल जाऊँ। यो घाँसहरू सबै भारी पार न, यो आलुको घाँस अनि यो तोरी पनि आलु बारीमा पलाएको रहेछ, फलेको रहेछ। यो तोरी एकजनाले बोक्नुपर्ने हुन्छ, एकजनाले घाँस अनि आलुहरू बोकेर जानुपर्ने हुन्छ। अब घर हिँडेको बहिनीहरू उता गइसक्यो, मेरो चाहिँ भारी यहाँ छ। डोको ल्याइनौँ, धोक्रोबाट ल्याउने भनेर बोक्न चाहिँ गाह्रो हुने भयो।
यहाँ चाहिँ माछाको पोखरी बनाएको रहेछ साथीहरू।
यहाँ पौडी खेल्न मनाही छ अरे, यहाँ डुब्ने जोखिम छ अरे। यो चाहिँ के हो भने नि साथीहरू, माछा पालनको लागि चाहिँ यो योजना ल्याएर चाहिँ पोखरी बनाएको रहेछ, तर माछा चाहिँ हालिसकेको छैन अरे। पोखरी चाहिँ दुई कोठाको बनाएको रहेछ। ल म चाहिँ गलेँ, यति नै हो, यसो अपडेट मात्रै गराएको। बार बारेर पानी पनि कस्तो के हो यो, धमिलो कि सफा त छैन त हौ। छिटो माछा हालेर यहाँ चाहिँ एकदम विकास गर्नु पर्यो है, आर्थिक विकास। साथीहरू हामी चाहिँ अब घर आइपुग्यौँ।
कान्छी फिल्म लेख्न त भन्ने भिडियो त भान्ছি।
भिडियो नि। ल हामी चाहिँ घर आइपुग्यौँ है। हाम्रो माछा घर चाहिँ यस्तो छ। आलु स्नेले एक ढोक्रो, मैले एक ढोक्रो। यो छोरो त म निकाल्छु। मेरो नाम यति हो। यता हाम्रो फुल चाहिँ राम्रो भएको रहेछ हौ। म बुन्नुभन्दा नि अग्लो छ युनेस नि यहाँ हो। कम here, यता फर्क फुलकुमार। यो चाहिँ राम्रो भएको रहेछ हौ फुल। वाउ। अब चाहिँ हामी चाहिँ आलु सालु लिएर खाना खाने बेला भयो। बिहानको खाना कान्छीले खाना यहाँ पकाउँदै पस्काउँदैछ स्नेले। अनि यो चाहिँ रायो सागको त्यो डाँठ हुन्छ ठुलो ठुलो, अनि त्यो डाँठको के भन्छ अचार हाल्नु भएको र कस्तो मिठो भएको छ, अमिलो एकदम टेस्टी। अब यहाँ चाहिँ के छ, फापरको साग छ, दाल छ, अचार, अनि के अरे मासु खानेले चाहिँ भाले काट्नु भएको अरे। भाले सितार्नु कामा ल खोइ नि ल मे चाहिँ खोइ त। म चाहिँ खाने मात्र है, बहिनीहरूले सबै पस्काउँदैछ। कुखुराको मासु है यो चाहिँ हाम्रो मम्मीले यतापट्टि किचनमा पस्काउँदै हुनुहुन्छ। यहाँ गाउँघरमा त आगोमा पकाइन्छ, यस्तै हुन्छ है गाइजहरू।
कतिजना हो गन्ती गर्नुपर्ने?
कतिजना र मै ए कान्छी स्नेहा चारजना, सावैलो युनेस्वा निनिलो कान्छी छजना। भुइँमै बस्छु।
ताता भाउजू।
2 4 6 8 9 जना रहेछ हौ।
सबै
आना निलो अछु भित्र जाउँ त कान्छी।
4 5 6 7।
1 2 3 4 5 6 7 8। खोइ आना निलाई, आना निलाई खै यहाँ भन्नु। मेरो भाग चाहिँ आइसक्यो। म चाहिँ मासु खाँदैन, अचार साग के हो यो अन्डा, अन्डा दाल खाने हो। गुन्द्री यस्तै छ बस्ने। यता हाम्रो केटाकेटीहरू कान्छी टेबलमा खाँदैछ दुईजना, भुइँमै खानु मजा रे, सजिलो रे। मेरो नि यहाँ छ निनी। आया ल
झोला चाहिँ
मिठो छ यो अचार चाहिँ।
काने चाहिँ भए थेप्ला लो अझ सालो नि
थेप्ला न त थेप्ला चिनो खाने
थेप्ला न त नि
नपनाना
नतामा थेप्ला युवा चिता मिन काठमाडौँ पिसा छ कि न त
सानो
सानो।